काठमाडौँ उपत्यकामा मध्यम वर्षा हुने बित्तिकै यस्तै समस्या देखिन्छन्। बाढी र डुबानको समस्या केही वर्ष पहिले भन्दा अहिले बढिरहेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथलीका रामबहादुर कटुवाललाई पनि गोदावरी खोलाको बाढीले सास्ती दिइरहन्छ।
यसपटक चाहिँ धेरैलाई दुःख दियो। पहिले चाहिँ अलिकति थोरै नै आउँथ्यो, यसपटक चाहिँ धेरैवटा घरहरूमा चाहिँ घरभित्र पानी पस्यो, घरको एक तलासम्मै डुबे कतिका, त्यस्तो भएको छ।
24 घण्टामा 50 देखि 100 मिलिमिटर वर्षा भएमा त्यसलाई मध्यम वर्षा भनिन्छ। साधारणतया मध्यम वर्षामा बाढी र डुबानको जोखिम हुँदैन, तर काठमाडौँमा भने सबैतिर 50 मिलिमिटरभन्दा माथि वर्षा भएमा नदी खोला उर्लिन्छन्, बस्ती डुबानमा पर्छन्। मध्यम वर्षामै काठमाडौँमा बाढी र डुबानको जोखिम किन आउँछ त?
बढ्दो क्रममा रहेको अव्यवस्थित सहरीकरण, जहाँ चाहिँ तपाईँको 75% भन्दा माथि हाम्रा भौतिक संरचनाहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ, होइन। अर्को भनेको तपाईँको चाहिँ ढल निकासको जुन किसिमको चाहिँ व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको अवस्था छैन है। अर्को भनेको चाहिँ हामीले सहरी वृक्षारोपणलाई जुन किसिमले अगाडि बढाउनु पर्ने हो त्यो किसिमले हामीले चाहिँ अगाडि बढाउन सकेका छैनौँ।
विज्ञको भनाइअनुसार काठमाडौँ उपत्यकामा बाढी र डुबानको समस्या अझै बढ्ने देखिन्छ। सरकारी निकायले केही काम गरेमा डुबान कम गर्न सकिने नदी आसपासका बासिन्दाको भनाइ छ।
वर्षको एकपल्ट खोलोलाई चाहिँ जुन थुप्रेको माटो निकाल्नुपर्ने समस्या देखिन्छ त्यो भयो। अनि यो ढलहरूको चाहिँ निकास चाहिँ जुन खोलामा नगइकन सोझै चाहिँ यसबाट चाहिँ ढलहरू राखेर त्यसरी लग्यो भने पनि त्यसले पनि अब कम गर्छ।
विज्ञहरू पनि बेलैमा बुद्धि पुर्याएमा बाढी र डुबानको क्षति कम गर्न सकिने बताउँछन्।
हामीले यी कङ्क्रिटका संरचना बनाउँदै गर्दाखेरि के गरिरहेका छौँ भन्दाखेरि त्यो भौतिक संरचनाको सरसामग्रीहरूलाई हामीले चाहिँ त्यसको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। अनि ती चाहिँ हाम्रा नदी खोल्साहरूमा बग्छन्, बगिसकेपछि त्यसले चाहिँ तपाईँको थेग्रिने क्रम हुन्छ र त्यसको नदीको सतह चाहिँ माथि माथि आउँदै त्यसले चाहिँ बाढीको सतह पार गर्ने स्थिति छ।